पत्रकार, मानवाधिकार कर्मी एवं विश्लेषक खेम बुढासँग छलफल गर्दैछौँ हामी आजको जीवन संवादमा। स्थानीय तह निर्वाचन सम्पन्न भएको करिब 6 महिना भयो। नयाँ संविधानको अवधारणा अनुसार स्थानीय तह बनेपछि जनप्रतिनिधिहरूप्रति नागरिकको धेरै अपेक्षा थियो। वर्षौंपछि बनेको स्थानीय सरकारले गाउँ गाउँमा समृद्धि र विकासको खाका कोर्ने आशा भने नगरेका होइनन् स्थानीयले। के जनप्रतिनिधिहरूले जनभावना अनुरूप रोल्पा जिल्लाको सन्दर्भमा काम गरिरहेका छन्? 6 महिनामा कति कानून बने, विकास र समृद्धिका कुरा कहाँ पुगे? कानूनमा उल्लेख भए पनि पछिल्लो चरणमा अलिकति जल्दो बल्दो रूपमा उठेका केन्द्र, त्यस पछाडि गाउँपालिकाहरू र स्थानीय तहको नामको सन्दर्भमा समेत हामी चर्चा परिचर्चा गर्नेछौँ। आजका मेरा अतिथि विश्लेषक खेम बुढा हुनुहुन्छ। यस्तै यस्तै जवाफको प्रश्न, जनताको प्रश्न र विश्लेषणको हामी जवाफ खोज्ने प्रयास गर्नेछौँ। कार्यक्रम जीवन संवादमा खेम सरलाई स्वागत छ।
धन्यवाद जीवन।
म तपाईँलाई सुरुमै जोडिहाल्छु, स्थानीय निर्वाचन अगाडि जनताले जनप्रतिनिधिहरू निर्वाचित भइसके पछाडि के गर्लान्, कस्तो खालको अपेक्षा थियो?
जनतामा सामान्यतया के अपेक्षा थियो भन्दाखेरि अब स्थानीय तहमै चाहिँ सबै बजेट आउने भयो र हिजो कर्मचारी थिए, अब चाहिँ यी हाम्रा जनप्रतिनिधि हामीले हालेको भोटबाट जितेर गएर हाम्रो गाउँठाउँमा बाटो घाटो, पुल पुलेसा, त्यसपछि चाहिँ खानेपानी, सरसफाई, विद्यालयमा चाहिँ उठाएर जनताले चाहिँ पैसा तिरेर निजी स्रोतका शिक्षकहरूलाई भरण पोषण गर्नुपर्ने हैन, त्यस्ता खालका तमाम खालका समस्या भोगिरहेका र त्यस्तै गरेर उनीहरूको गाउँमा रोजगारी छैन, बेरोजगारी छ हैन, गाउँमा खाडी मुलुकमा गइरहेका छन्, त्यसै गरी काला पहाड इट्टा भट्टा गइरहेका छन्, तिनलाई रोकेर यहीँ रोजगारी सिर्जना गर्छन् कि भन्ने खालको अपेक्षा। त्यसको सँगसँगै चाहिँ उनीहरूलाई चाहिँ एकदमै परम्परागत रूपमा चाहिँ निर्वाहमुखी कृषि पशुपालनमा छन्। उनीहरूको त्यो भनेको बारी छ, त्यसमा चाहिँ खनजोत गर्नु पर्यो, त्यसमा चाहिँ अनुदान देलान् होइन, अनि चाहिँ हामीले उत्पादन गर्ने प्रशस्त रूपमा कृषि उत्पादन गरेर बजारसम्म लैजाउँला होइन, उत्पादन गरेका कुराहरू बिक्री होलान्, हामी कृषकहरूलाई चाहिँ बिउ बिजन देलान् होइन, त्यस्ता खालका अनुदानहरू त्यस्तो त्यस्तो कुराहरू चाहिँ उनीहरूले चाहिँ अपेक्षा गरेको देखिन्छ।
अनुदान आउला,
र सामान्य रूपमा चाहिँ अब सामान्य परिवारले अपेक्षा गरेको चाहिँ मूलभूत रूपमा चाहिँ अब मेरो जीवनमा मलाई खाना लान पुगिरहेको छैन, खाना लाग्न पुग्ने अवस्था सिर्जना होला। र अर्को कुरा चाहिँ मेरो चाहिँ नि होइन, मेरो घरमा चाहिँ एकदमै दयनीय अवस्था छ, आर्थिक विपन्नता छ होइन, त्यस्तो कुराहरू अन्त्य होला। र अर्को कुरा चाहिँ गाउँमा चाहिँ अहिले पनि छुवाछुतका कुराहरू कहीँ न कहीँ ठुलो र सानो जातको कुराहरूमा त्यो समाधान होला। अनि चाहिँ बालविवाह छ, बालविवाह अन्त्य होला, घरेलु हिंसा छ, घरेलु हिंसा अन्त्य होला होइन। यस्ता खालका तमाम खालका चाहिँ नि होइन, अहिले गाउँघरमा यो आत्महत्या बढिरहेछ, यो आत्महत्या बढिरहेकोलाई कम गर्नलाई चाहिँ नियन्त्रण गर्ने कुनै चाहिँ योजना बन्ला होइन।
नियन्त्रण गर्ने
यस्ता खालका तमाम खालका चाहिँ वन वातावरणको संरक्षण होला, सुरक्षा होला, जडीबुटी होइन, यस्ता कुराहरूको चाहिँ उत्पादन गर्ने यस्ता खालका तमाम खालका चाहिँ अपेक्षा चाहिँ आम नागरिकको मन मनमा थियो। उनीहरूले चाहिँ व्यक्त चाहिँ औपचारिक रूपमा कुनै ठाउँमा गरेनन् होला, तर त्यति बेला पनि र अहिले पनि यस्तो यी क्षेत्रमा चाहिँ जनप्रतिनिधिहरूले अथवा हाम्रो स्थानीय तहका सरकारहरूले चाहिँ यसो गरिदिए हुन्थ्यो भन्ने खालको त्यति बेला पनि अपेक्षा थियो।
गरिदियो हुन्थ्यो, गर्ने छन्।
त्यही अपेक्षा सहित भोट गरे, मतदान गरे। अहिले पनि त्योमा परिवर्तन गरिदिए हुन्थ्यो भन्ने खालको अपेक्षा अहिले पनि छ।
अब समीक्षा गरौँ, यति तमाम खालका अपेक्षा रहेछन् नागरिकमा, 6 महिना बितिसक्यो, केही न केही नौला काम त अवश्य जनप्रतिनिधिले गर्नुपर्ने हो र गरिरहेका होलान्। कसरी बुझ्नु भएको छ, के नौला काम गरे त?
अब मूलभूत रूपमा पहिलो कुरा होइन, कतिपय देशका अलि विकसित सहरतिर अथवा विकसित ठाउँतिर जिल्लातिरका स्थानीय तहहरूले आफ्नो 100 दिनको कार्ययोजना होइन, म 100 दिनमा यति काम गर्छु भनेर पनि मतलब एक किसिमको खाका घोषणापत्रमा उल्लेख गर्ने, 100 दिनमा हामीले यो गर्यौं भनेर भन्ने गरेका छन् होइन।
यो गर्छु घोषणा पत्रमा
तर हाम्रो रोल्पामा कुनै पनि गाउँपालिका अथवा स्थानीय तहले 6 महिनामा अथवा 1 वर्षमा अथवा 100 दिनमा यो काम गर्छु भनेर कितानका साथ चाहिँ यो गर्छु भनेर क्यालेन्डर सहित चाहिँ गरेको मैले थाहा पाएको छैन।
यो योजना विहीन आफू चाहिँ जनप्रतिनिधि भएको त होइन।
अब यसमा अन्यलता नै देख्छु मैले चाहिँ। जनप्रतिनिधिहरू चाहिँ जनताबाट मत पाएर आउनुभयो, तर त्यो मतबाट जितेर आइसकेपछि ठ्याक्कै अब नीति विधि होइन, संविधानले प्रदत्त गरेको स्थानीय तहको 22वटा अधिकार र चाहिँ प्रदेश र स्थानीय तहको साझा कार्यसूचीहरूलाई कस्तो खालको नियम कानूनबाट रिफ्लेक्सन गर्ने भन्ने कुरा चाहिँ स्पष्ट नै, मतलब उहाँहरूमा अन्यलता आएको देखिन्छ। संविधानले के भन्यो भन्दाखेरि माथिबाट बनाएको जस्तै शिक्षा, आधारभूत शिक्षाको तलै दियो गाउँपालिकालाई, स्थानीय तहलाई। अब आधारभूत शिक्षा सञ्चालन गर्नको लागि कस्तो खालको स्थानीय तहको नीति हुने भन्ने कुरा चाहिँ नमुना नीति चाहिँ माथिबाट प्रस्ताव गरेका छ, तल पठाइदिएको छ, तर त्यसलाई हाम्रो यहाँको आवश्यकतामा अथवा वस्तुगत धरातली यथार्थतामा त्यसलाई कस्तो चाहिँ बनाउने भन्ने कुरा चाहिँ छैन। हुबहु रूपमा चाहिँ त्यसलाई पछ्याउने प्रयास भएको होला, तर त्यसलाई चाहिँ ठ्याक्कै शिक्षासँग सम्बन्धित स्थानीय तहको नीति भनेर त्यहाँको व्यवस्थापिका होइन, गाउँपालिकाको दुईटा कार्यकारी रोल भूमिका र व्यवस्थापिकाको भूमिका भनिसके व्यवस्थापिकाले चाहिँ त्यहाँ चाहिँ नीति बनाउने, पास गर्ने होइन। जस्तै अबको गाउँपालिकामा शिक्षा अथवा कृषि अथवा पशुपालन अथवा सहकारी दर्ता, एफएम सञ्चालन लगायतका थुप्रै होइन, अनि वन वातावरण, यी सबै सवालमा कर निर्धारण, एकीकृत करको अवधारणा होइन, यी सबै कुराहरूमा होइन, कृषिको चाहिँ व्यावसायिक कृषि उत्पादनलाई चाहिँ मलबिउ दिने सन्दर्भमा चाहिँ कस्तो खालको नीति बनाउने भन्ने कुरा उहाँहरूलाई चाहिँ बनाउने गरेर अख्तियारी अथवा अधिकार दिइसक्यो। तर त्यो कसरी बनाउने भन्ने कुराको अन्यलता भएको हुनाले सम्भवतः मलाई रोल्पामा कुनै पनि गाउँपालिकाले ठोस कुनै पनि सन्दर्भमा 22वटा अधिकार संविधानले दिएको अधिकार सूचीमा व्यापक त्यहाँको जनप्रतिनिधिले बहस गरेर हाम्रो आवश्यकता यो हो, हाम्रो वस्तुगत अवस्था यो हो, हामी माथिबाट नमुना यो कानूनबाट पठाए पनि हामीले यसरी बनाऊ भनेर बसेर बनाएर पारित गरेको चाहिँ मलाई जानकारी छैन, यद्यपि मैले थाहा नपाएको हुन सक्छु। तर सायद उहाँहरूले गरेको भए यो गाउँपालिका अथवा स्थानीय तहले यो गाउँपालिकाले यस्तो नीति बनाएर यो सम्बन्धमा भनेर चर्चा त भइहाल्थ्यो होला। उहाँहरूको के मात्रै मैले देखेको छु भन्दाखेरि स्थानीय तहमा जति बजेट आयो त्यो बजेटलाई चाहिँ बजेटिङ गर्नको लागि अथवा ब्रेकडाउन बजेटलाई पनि गाइडलाइन थियो, मार्गनिर्देशक सिद्धान्त मतलब बजेटको, त्यसलाई चाहिँ उहाँहरूले चाहिँ बेरुज नहुने गरेर चाहिँ कर्मचारी त्यहाँको प्रशासकीय अधिकृतले जसरी भन्नुभयो त्यो हिसाबले चाहिँ छुट्याउनु भयो जस्तो चाहिँ लाग्छ। तर समग्र चाहिँ कृषि सम्बन्धी नीति बनाएरै अबको 5 वर्ष कृषि रणनीति के हो त? एउटा गाउँपालिकाको 5 वर्षसम्म क्रमशः आउने स्थानीय तहमा आउने बजेटको कति प्रतिशत चाहिँ उहाँहरूले भन्नुपर्छ क्या। अब चाहिँ टोटल गाउँपालिकामा आउने बजेटको यति प्रतिशत अब हाम्रो शिक्षामा लागू हुन्छ, मतलब शिक्षामा खर्च गरिन्छ। एक मोटो रूपमा एउटा नीति बनाउनु जरुरी छ ताकि अर्को वर्षमा शिक्षामा मानव यो वर्ष 25% चाहिँ टोटल बजेटको हिस्सा त्यहाँ विनियोजित गर्ने हो भने कृषिमा 30%, खानेपानी सरसफाइमा यति प्रतिशत भनेर एउटा सोमोटो एउटा स्थानीय तहले गर्न सक्छ। तर कस्तो भने माथिबाट जुन बजेट सिलिङ पठाउँछ, गाइडलाइन पठाउँछ, त्यो त एउटा उहाँहरूलाई स्थानीय तहमा योभन्दा बढी दायाँ बायाँ नजाउन् होइन भन्ने हो। त्यसो भने तर प्राथमिकरण गर्ने त यहीँको गाउँपालिका हो, त्यसले गर्दा त्यो प्राथमिकरणको समस्या चाहिँ देखिन्छ। त्यसैले म यसको सिम्पल उदाहरण तपाईँलाई दिन्छु, साधारण उदाहरण। रोल्पाको कुनै मानव रुन्ती गढीले गाउँपालिकाले अब चाहिँ हिजो जिल्ला कृषि विकास कार्यालयमा आउने बजेट पीएम कार्यक्रम, प्रधानमन्त्री कार्यक्रम, कृषि कार्यक्रम पनि अब स्थानीय तहमा गएको छ त्यो पैसा बजेट भनेपछि त्यसमा स्पष्टै भनेको छ कि कृषि सम्बन्धी यति बजेट चाहिँ कम्तीमा कृषिकै क्षेत्रमा गर्नु भन्यो। तर कुनै गाउँपालिकामा माथिबाट निर्देश गरे बमोजिमको, निर्देशिका बमोजिमको त्योभन्दा बढी पनि बजेट छुट्याइयो। तर माथिबाट जुन हिजो कृषि विकास कार्यालयबाट हुने बजेटको जुन गाउँपालिकामा गएको थियो त्यति छुट्याउनु पर्छ भन्ने कुराको निर्देश गरेको भन्दा पनि धेरै कम, लगभग आधी कम, लगभग माने 60-61 लाखको निर्देशन हो भने 30 लाखसम्म मात्रै खर्च विनियोजित भएको देखिन्छ त्यो एउटा गाउँपालिका स्तरमा। तर वडापालिकामा आइपुग्नुभयो भने वडापालिकामा करिब 1 करोड 1.25 करोडको बजेट आएको छ भने तपाईँ 72वटै रोल्पाका 72वटै वडापालिकाको बजेटलाई सरस्वती हेर्नुभयो भने कृषि सम्बन्धी एकदम न्यून छ र शिक्षा सम्बन्धी न्यून छ, पशुपालन सम्बन्धी न्यून छ। त्यसका साथसाथै विपन्न, आर्थिक अवस्था कमजोर भएका होइन, त्यस्ताहरूलाई सम्बोधन गर्ने खालका देखिँदैनन् होइन। बालविवाह अन्त्य गर्नलाई, त्यसपछि छुवाछुत अन्त्य गर्नलाई, धुवामुक्त बनाउनलाई, सरसफाई युक्त बनाउनलाई होइन, र कुनै महिला हिंसामा पर्यो, घरेलु हिंसामा पर्यो भने चाहिँ उसलाई चाहिँ सेफ हाउसको कुराहरू होइन, हिजो जिल्लामा सुरक्षित राख्ने, न्याय दिने कुरा होइन।
उनलाई न्याय दिने कुरा
इभन चाहिँ अहिले चाहिँ त्यहाँ उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति छ। उहाँहरूको आवश्यकता त के हो भन्दाखेरि अब न्याय सम्पादन त्यहाँको उपप्रमुख सहित 3 जनाको समितिले कसरी गर्ने, त्यो उपसमितिको हक भए पनि त्यहाँभित्र चाहिँ एउटा वकिल चाहिँ राख्ने पो हो कि, त्यो आवश्यकता पो छ कि?
राख्ने जस्तै आलोचना भइरहेछ नि अहिले सन्दर्भमा, अब न्यायाधीश बिनाका न्यायपालिका भन्ने खालको आइरहेछ नि, तपाईँले बुझ्दै जाँदाखेरि रोल्पा जिल्लाको सन्दर्भमा आएका यस्ता चाहिँ नि न्याय पाएको कुनै त्यस्तो उदाहरण छन्?
हो, यसमा मूलभूत रूपमा समस्या के भइरहेको छ भन्दा गाउँपालिकाको उपप्रमुखको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समिति, त्यसले न्याय सम्पादन गरेका कुराहरू यदि चित्त बुझेन भने जिल्ला अदालतमा त्यसको पुनरावेदन हुन्छ। जसरी हिजो जिल्ला अदालतले फैसला गरेका कुराहरू अञ्चलमा पुनरावेदनमा जान्थ्यो, अहिले चाहिँ प्रदेश अदालत भयो।
अञ्चलले
त्यसकारण चाहिँ अब गाउँपालिका अब स्थानीय तहमा गरेका न्याय सम्पादनका कामहरू चित्त बुझेन भने त्यसको पुनरावेदन जिल्लामा आउँछ। भन्नुको मतलब यस्तो हो कि गाउँपालिकाको उपप्रमुख त्यो न्यायिक ब्याकग्राउन्डबाट पृष्ठभूमिबाट नआएको हुन सक्छ होइन। त्यसले गर्दाखेरि उहाँहरूले यो होइन कि उहाँहरूले नै सबै अन्तिम फैसला गर्ने, उहाँ नै जज भनेको होइन। यसले त के निर्देश गरेको भने हो मेलमिलापकर्ता हो र उहाँहरूलाई पहिलो कुरा त उहाँहरूलाई कसरी मेलमिलाप गर्ने, मेलमिलापको सिद्धान्त के हो, संविधानले मेलमिलापको के त्यो त जान्नु पर्यो।
मेलमिलाप गर्दा जस्तो हो, त्यो त जानकारी हुन पर्यो नि।
त्यसकारण उहाँहरूलाई पहिलो त त्यसमा आफैलाई अभिमुखीकरण आवश्यक होला। भनेपछि उहाँहरूको गाउँपालिकाको बजेटमा आफूहरूलाई सबै 9वटा गाउँपालिका र एउटा नगरपालिकाले के गर्नु पर्थ्यो भन्दाखेरि 10 त्यहाँ 30 जना होइन, 10 जना उपप्रमुख र दुई दुईजना एउटा गाउँपालिका सदस्य गरेर 30 जना, 10 त्यहाँ 30 जनालाई एउटा न्यायिक वर्कसप अथवा कार्यशाला जिल्ला स्तरको राख्ने, अथवा जिल्ला स्तर नभनौँ एउटा चाहिँ गाउँपालिकाका उपप्रमुखको न्यायिक समितिका पदाधिकारी सदस्यहरूको अभिमुखीकरण गर्नलाई भनेर उहाँहरूले बजेटिङ गर्नु पर्थ्यो होला नि।
विशेष कोच गर्न पर्छ,
त्यसमा पनि बजेटिङ गर्नु भएको छैन। बजेटिङ गरेर उहाँहरूले चाहिँ 3 दिन 5 दिनको कति हो त्यसलाई चाहिँ खास गरी न्यायिक क्षेत्रका विज्ञ मान्छेहरूलाई बोलाएर कस्तो कस्तो चाहिँ नि गर्नुपर्ने हो, गाउँपालिकाबाट कुन कुन चाहिँ मेलमिलाप गर्न सकिने हो, न्याय सम्पादन गर्न सकिने हो, त्यसमा चाहिँ संविधानले के निर्देश गरेको छ र मेलमिलाप सम्बन्धी अन्तर्राष्ट्रिय सिद्धान्त, नेपालको सिद्धान्त र स्वयं संविधान प्रदत्त विभिन्न ऐन कानूनले निर्देश गरेको मेलमिलापको सिद्धान्तहरू त उहाँहरूले जान्नु पर्यो।
जान्नु पर्यो।
त्यसको लागि पनि उहाँहरूले बजेटिङ गरेको देखिँदैन कि। त्यसले गर्दाखेरि उहाँहरू आफै दीक्षित हुने, आफैले चाहिँ गर्ने कुरामै पनि उहाँहरूको बजेटिङ देखिँदैन।
आम नागरिकको शङ्का उत्पन्न हुनु स्वाभाविकै हो नि त यो तरिकाले।
बिल्कुलै एकदमै यसमा जनप्रतिनिधिहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो स्थानीय तह भनेको हिजोको जस्तो गाविस होइन
त्यही बुझाइ छ कि स्थानीय निकाय र स्थानीय तह त फरकै हो नि त।
हो। बिल्कुलै भनेको अहिलेको भनेको के हो भने हिजो 3 तहको सरकार, संघ, केन्द्र सरकार, प्रदेश सरकार अब चाहिँ हुँदैछ होइन, विवाद छ आफ्नो ठाउँमा छ होइन, र स्थानीय तह भनिसके यस्तो हो कि अब स्थानीय तहको कस्तो नीति बनाउने भन्ने कुरा स्थानीय सरकार, स्थानीय तहको सरकारलाई नै छ, मतलब व्यवस्थापिकालाई नै छ।
स्थानीय
त्यसकारण चाहिँ हिजो चाहिँ व्यवस्थापिका हुँदैन थियो गाउँपालिकामा र गाविसमा होइन, कर्मचारी हुन्थे निर्वाचित भएर पहिला चाहिँ अब 54 अगाडिकै हेऱ्यो भने जनप्रतिनिधि हुन्थे, अनि बैठक बस्ने, अनि आएकोलाई बजेट कहाँ कहाँ हो त्यहाँ चाहिँ राख्ने, अनि चाहिँ कर्मचारीले चाहिँ सम्पादन गर्थे होइन, खर्च गर्थे, उ गर्थे। तर अहिले त्यो होइन, अहिले त के हो, निर्वाचित भएको जनप्रतिनिधिले आएको बजेटलाई कहाँ कसरी खर्च मतलब परिचालन गर्ने राख्ने भनेर उहाँहरूले नीति बनाउने हो के। नीति बनाइसकेपछि त्यहाँका विभिन्न विषयगत समितिहरू हुन्, विशेष त्यो समितिको जुन संयोजक उहाँहरू हुनुहुन्छ होइन, विषयगत शाखाहरू पनि हुन्छन्, यसको नेतृत्व उहाँहरूले गर्ने र यस अनुसार उहाँहरूलाई कर्मचारीलाई चाहिँ काम लगाउने भनेको यस्तो कि त्यो प्रत्येक जनप्रतिनिधि कार्यपालिकामा आउँदाखेरि त्यो सांसद जस्तै हुन्छ कि, मतलब शिक्षाको फोकल पर्सन अथवा प्रमुख व्यक्ति भन्यो भने त्यसको चाहिँ एउटा कर्मचारी तहबाट आएको एउटा व्यक्ति हुन्छ, कर्मचारी हुन्छ, त्यसको पनि चाहिँ एउटा लिडरसिप गर्ने, नेतृत्व गर्ने एउटा जनप्रतिनिधि हुन्छ।
कानुन जस्तै संसदभित्र लेखा समिति यस्तो छ नि,
हो, लेखा समिति भने जस्तै होइन, अझ त्यसलाई भन्यो भने जस्तै शिक्षा मन्त्री भने जस्तो, त्यहाँ चाहिँ शिक्षा मन्त्री नभने पनि उसको भूमिका भने त्यो हो।
उही मन्त्री
ऊ चाहिँ व्यवस्थापिकामा हुँदाखेरि चाहिँ उसले चाहिँ शिक्षा सम्बन्धी चाहिँ होल त्यहाँको जनप्रतिनिधिले कस्तो नीति बनाउने भनेर नीति पास गर्छन्। त्यो नीति अनुरूपको चाहिँ नीति तथा कार्यक्रम बन्छ वार्षिक बजेटबाट। त्यो वार्षिक नीति तथा कार्यक्रम र बजेट पारित भएकोलाई कार्यान्वयन गर्नको लागि खास खास जनप्रतिनिधिले मन्त्रालय सम्हालेको जस्तो विभाग, त्यो विभागभित्रको विभाग सम्हाल्छन् र त्योमा शिक्षाकासँग सम्बद्ध कर्मचारी, कृषिसँग सम्बद्ध कर्मचारीहरूसँग चाहिँ त्यसलाई चाहिँ पारित गरेको, सभाले पारित गरेको नीति र त्यसका कार्यक्रमहरूलाई चाहिँ कार्यान्वयन गर्ने काम चाहिँ गर्छ।
समन्वय गर्ने।
त्यो हुनुपर्ने। तर त्यस्तो नभएर के भयो भन्दाखेरि खालि विकासे अड्डाको रूपमा जस्तो भयो कि जनप्रतिनिधिले नै होइन सबैले चाहिँ कार्यान्वयन गर्ने भन्ने होइन, त्यो त नागरिक सहभागिता हो, त्यो नागरिक सहभागिताबाट गर्ने हो।
अब रोल्पा जिल्लाको सन्दर्भमा स्थानीय निकाय, स्थानीय तहका जनप्रतिनिधिहरूले कति कानुन बनाए? अहिलेसम्म त एउटा त कानुन त बन्या होला, एउटा न एउटा छ,
मलाई चाहिँ जानकारी छैन होइन, यो
मतलब बनाउन सक्नु भएको छैन उहाँहरूले।
माथिबाट आउने होला भन्ने खालको बुझाइ पो जस्तो लाग्छ मलाई, कतै कतै जाँदाखेरि बुझ्छु होइन।
भने उहाँले त
माथिबाट पनि खासै केही कानुन आएन, स्पष्ट अन्यल छ भन्नुहुन्छ, आउने नै होइन। मैले हेर्नुहोस् तपाईँलाई सङ्घीय मामिला होइन सँग सम्बन्धित मन्त्रालयको वेबसाइटमा म गएँ होइन, त्यसमा चाहिँ सुशासन रणनीति 2074 भनेर चाहिँ एउटा चाहिँ नमुना त्यो बनाइदिएको छ होइन। माथि मन्त्रालयमा, सङ्घीय मन्त्रालयमा त त्यहाँ पुरै अब कृषिसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित, बाल विवाहसँग सम्बन्धित यी अब थुप्रै चाहिँ ड्राफ्ट भन्छ त्यसलाई होइन, त्यो नमुना कानुनहरू चाहिँ बनाउँदै वेबसाइटमा राखिदिँदै गरेको छ र त्यो चाहिँ मैले धेरै डाउनलोड गरेर पनि राखेको छु। त्यसलाई लिएर कतिपय ठाउँमा म रोल्पामा त त्यो के छ मलाई थाहा छैन, कतिपयले चाहिँ पारित गर्दाखेरि पनि कसरी गरेका छन् भने नमुना सुशासन रणनीति स्थानीय तहको भनेर हालिदिएको छ, त्यसैलाई प्रिन्ट गरेर त्यो नमुना भन्ने शब्दलाई पनि नहटाइकन पारित गरेको भन्नेसम्म सुनेको छु मैले। भनेपछि त्यो प्रिन्ट गरियो, त्यसैलाई पारित गरियो, त्यसले गर्दा त्यो स्ट्यान्डर्ड फर्म्याट हो होइन, एक किसिमको चाहिँ त्यो फर्म्याटलाई प्रिन्ट गरेर ल्याएर त्यसको हुबहु सबै शब्द राख्नुपर्छ भन्ने छैन, त्यसलाई कतिपयलाई हटाइदिए हुन्छ, कतिपयलाई होइन।
त्यहाँको आवश्यकता के हो थाहा छैन। फ्लप
यो पुरै नीति नियम ऐन भनेपछि महसुस हो महसुस के हो भन्ने हिसाबले, के आवश्यकता हो भन्ने हिसाबले चाहिँ बनाउँदा हुन्छ, तर त्यो चाहिँ भएको देखिँदैन।
स्थानीय तहको महसुस के हो, आवश्यकता के हो भन्ने कुरा
र अब यसमा अझ गर्नुपर्ने के हो भने स्थानीय तहका जनप्रतिनिधिहरूले पहिलो सभा अथवा पटक पटक उहाँहरूको चाहिँ बैठकबाट गर्नुपर्ने के हो भन्दाखेरि उहाँहरू 5 वर्षको लागि जितेर आउनुभएको छ, 5 वर्षलाई चाहिँ उहाँहरूले चाहिँ त्यहाँको व्यवस्थापिका चलाउने, कार्यपालिका चलाउने हो, न्यायपालिका चलाउने हो।
न्यायपालिका
त्यसले गर्दा उहाँहरूको मुख्य काम भनेको त्यो गाउँपालिका भरिको न्यायिक समिति, न्यायिक हिसाबले छलफल गर्दा यो गाउँपालिकाको मूलभूत रूपमा चाहिँ न्यायमा न्यायिक असर, न्यायिक समस्या के हुन् होइन, मूलभूत रूपमा आउन सक्ने यस्ता चाहिँ कानुन विपरीतका होइन विवादका कुराहरू, झैझगडाका कुराहरू होइन, कस्ता कस्ता प्रकृतिका चाहिँ न्यायिक समाधानको लागि चाहिँ सवालहरू छन्, त्यो पहिचान गर्नु पर्यो पहिला होइन।
प्राथमिकता के हो? अब यति धेरै काम छ गर्न बाँकी, स्थानीय तहले कानुनै बनाउने र राज्य सञ्चालन गर्ने हो, 6 महिना बितिसक्यो एउटा कानुन बन्न सकेका छैन। अब जनताले त बिस्तारै बिस्तारै बेकारमा भोट गरिएछ, हाम्रा जनप्रतिनिधिले के गर्न सक्लान्, त्यस्तो खालको असन्तुष्टि आउन सुरु भइसक्यो जनताबाट।
हिजोको कर्मचारी हुँदाखेरिको गाविसहरू, साबिकको गाविसहरूकै जसरी सर्भिस डेलिभरी भयो, मतलब सेवा प्रवाह भयो भने अर्थ छैन होइन। त्यसकारण किन भन्दाखेरि आज मुख्य कुरा के हो भन्दाखेरि हाम्रा सरकारका धेरै संरचनाहरू हैन अहिले चाहिँ गाउँपालिकाको मतलब अन्तरमा छन्। हिजो जिल्ला शिक्षा कार्यालयबाट तलब खाने शिक्षकहरू कर्मचारीहरू सबै अब गाउँपालिकाबाट जान्छ। त्यसकारण शिक्षामा हिजो के भनिन्थ्यो भन्दा उहाँहरू जनप्रतिनिधिहरू हुनु भएर आउनु भएको छ, उहाँहरू आफै पनि भन्नुहुन्थ्यो यहाँ शिक्षकहरू नियमित छैनन्, विद्यालय लथालिङ्ग भयो हैन, विद्यालय व्यवस्थापन समिति हेडमास्टर राजनीति भयो, हेडमास्टरले चाहिँ कसैको इन्ट्रेस्टमा चाहिँ काम गर्यो, कुनै शिक्षकले आफ्नो मान्छेलाई भर्ना गर्नलाई चाहिँ बदमासी गर्यो अथवा आरपी सबैले चाहिँ यहाँ बदमासी गरे भनेर उहाँहरूले भन्नुहुन्थ्यो।
हो, राजनीति भयो विद्यालयमा,
आज त्यो पनि त्यही भइरहेको छ भने हिजो चाहिँ के भने जिल्ला शिक्षाले हेरेन भनेर भन्नु पाउनुहुन्थ्यो।
अब त उहाँहरूले हो नि त हेर्ने,
आज त उहाँहरूले हेर्ने हो नि, कुनै शिक्षक टाइममा स्कुल गयो कि गएन होइन, अनि त्यो स्कुलमा रेगुलर मतलब स्कुलमा प्रशासन सही ढङ्गले चलाइएको छ कि छैन, स्कुलमा के कति फर्निचरहरू भौतिक पूर्वाधारहरू पुगेको छ कि छैन, बालमैत्री चाहिँ नि संरचना छन् छैनन्, शौचालयको समस्या छ कि, खानेपानी पिउने पानीको समस्या छ कि होइन, अनि चाहिँ त्यहाँका निजी स्रोतका टिचरहरूले चाहिँ तलब नपाएर पीडामा पो छन् कि, यी सबै हेर्ने काम चाहिँ उहाँहरूको हो कि। त्यसकारण उहाँहरूले हाम्रो गाउँपालिकाभित्रको समग्र शैक्षिक समस्या के हो भनेर हेर्नु पर्यो र अहिलेको शैक्षिक समस्या यहाँ रहेछौँ हामी होइन।
समाधानको उपाय यो
उहाँहरूले त अब यतिसम्म गर्नुपर्ने छ, उहाँहरूको गाउँपालिकाभरिमा एमए डिग्री गरेको कतिजना, ब्याचलर गरेको कति, त्यो पनि विषयगत रूपमा कुन कुन सब्जेक्टमा, अनि इन्टर गरेको कति होइन, एसएलसीसम्म गरेको कति, त्यसपछि 8 क्लाससम्म निरीक्षर कति, यी सबै कुरा हेरेर अनि त्योमा पनि विपन्न परिवार कति, यो चाहिँ स्वास्थ्यमा पहुँच नभएका कति, उपचारै गर्नु नसक्ने 6 महिना खानै नपुग्ने कति, घरबारै नभएका, घर भाडा अर्काको घरमा बस्नुपर्ने होइन, त्यस्तो कुरालाई सबै पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि गाउँपालिकाले आफूलाई हामी कहाँ छौँ, भ्रष्टाचारको मामलामा हाम्रो गाउँपालिका कहाँ छ, शिक्षाको स्तरमा शैक्षिक गुण शैक्षिक सूचकमा हामी कहाँ, कृषिको सूचकमा, सामाजिक चेतनाको सरसफाईको सूचकमा हामी कहाँ, यी सबै कुरालाई पहिला चाहिँ हेर्नु पर्यो के गाउँपालिकालाई।
क्याटेगोरी गर्न पर्यो नि त, सामाजिक चेतनाको हिसाबले
त्यसपछि जस्तै हाम्रो खानेपानीको हिसाबले हेर्दाखेरि हाम्रो एउटा गाउँपालिकाको मानव 12,000 घरधुरी छ अरे होइन, अथवा 8,000 घरधुरी छ अरे भने 8,000 घरधुरीमा अहिले चाहिँ 200ले मात्रै एक घर एक धारा छ भने अब 6,000 घरधुरीमा 5 वर्षमा खानेपानी एक घर एक धारा पुर्याउने होइन, त्यही हो। मतलब उहाँहरूले चाहिँ एकदम होइन स्मार्ट भनेर होइन सहर होइन एकदम नमुना गाउँपालिका भनेर अमूर्त शब्दमा खेल्ने होइन।
गाउँ गाउँ
उहाँहरूले भन्ने के हो भने एक घर एक धारा होइन, एक घर एक शौचालय होइन, अनि चाहिँ एक घर अलग्गै गाईको भकारो, यी सबै कुराहरू ठाउँ ठाउँ टेस्ट गर्ने कुराहरू चाहिँ राखेर अब त्यसमा आउने बजेट कति हो र त्यो कुन बजेट कति बजेट कहाँ लगानी गर्यो भने यो वर्ष कति गरिन्छ, अर्को वर्ष कति गरिन्छ होइन। बिजुली होइन, अहिले चाहिँ बिजुलीमा कति घरले बालेका छन्, सोलर बालेका छन् कि लघु जलविद्युत बालेका छन् कि केन्द्रीय लाइन छ कि होइन, लघु विद्युत छ भने केन्द्रीय लाइन कहिलेसम्म विस्तार गरिसक्ने, यस्ता कुराहरू चाहिँ हामी कहाँ छौँ पहिला चाहिँ बृहत 5-7 दिनको कार्यशाला गर्नु पर्यो र त्यसमा चाहिँ हाम्रा सूचकहरू यो हुन् भनेर क्लियर हुनु पर्यो र त्यो सूचकलाई कसरी के के कार्यक्रमले हामीले चाहिँ अगाडि बढाएर 5 वर्षपछि कस्तो परिणाम ल्याउने भन्ने कुरा भन्छ, त्यसलाई भन्छ गुरु योजना।
त्यो चाहिँ उहाँहरूले गर्नु
शिक्षाको गुरु योजना, कृषिको गुरु योजना होइन। जस्तै अहिले कृषकहरू 6 महिना वर्ष दिन मात्रै खाने पुग्ने गरेर खेतीपाती गरिरहेछन् भने अब चाहिँ त्यसलाई व्यवसायीकरण गरेर व्यावसायिक कृषि गरेर मतलब 5 वर्षसम्म 50 देखि 1.5 लाखसम्म नगद आम्दानी गर्ने बनाउँछु भन्नु पर्यो नि। पहिला त सपना देख्नु पर्यो के,
त्यो चाहिँ देखिएन हाम्रो जनप्रतिनिधिहरूमा।
हो त्यो सपना देखिसकेपछि त्यो पुग्नलाई, त्यो प्राप्त गर्नलाई कस्तो नीति चाहिन्छ, नीति बनाउने बल्ल चाहिँ नीति अनुसार कार्य बजेट हाल्ने अनि काम गर्दै गयो भने त 5 वर्षपछि तपाईँले चाहिँ होइन कृषिमा चाहिँ एउटा मूलभूत परिवर्तन ल्याइहाल्नुहुन्छ।
अब स्थानीय स्थानीय जनप्रतिनिधिहरूले कसैको मुख ताग्नुपर्ने, कानुन निर्माण गर्दा या कानुन कार्यान्वयन गर्दा आफ्नो चाहिँ स्थानीय तहलाई चाहिँ नि विकासको हिसाबले, समृद्धिको हिसाबले सम्पन्न गर्नको लागि कसैको मुख ताग्नुपर्ने अवस्था देखिएन। अब तपाईँले भने जस्तै विद्यालय बिग्रियो, विद्यालयमा शिक्षकहरूले राजनीति गरे, कर्मचारी चाहिँ आफू खुसी नियुक्ति गर्यो भने जस्तै कतै हाम्रो जनप्रतिनिधिहरूले पार्टी प्रवेश गराएर जागिरी खुवाउने काम सुरु गरेका त छैनन्, विद्यालयमा चाहिँ आफ्नै वर्चस्व जमाइराख्ने काम त गरिरहेका छैनन्।
हो, यो चाहिँ एकदमै नागरिकहरूले निगरानी गर्नुपर्ने हुन्छ। त्यस्तो भएको छ भने त्यो उहाँहरूको दायित्वभित्र पर्दैन। उहाँहरूलाई चाहिँ त्यस्तो आवश्यकता हो भने पनि उहाँहरूले चाहिँ नीति बनाउने हो होइन, नीति पारित गर्ने हो, त्यो नीति अनुसार चाहिँ त्यहाँको चाहिँ ब्युरोक्रेसीलाई गर्न दिने हो। बरु चाहिँ त्यो ब्युरोक्रेसीले पनि चाहिँ होइन त्यो अनुसारको काम गरेन भने त्यसलाई चाहिँ दण्डित गर्ने उहाँहरूसँग हक छ, अधिकार छ, उहाँहरूले त्यो गर्ने हो। तर उहाँहरूले नि त्यस्तो खालको गर्नु भने त्यो दुर्भाग्य हो। त्यस्तो चाहिँ त्यो गर्नलाई उहाँहरूलाई छुट छैन। त्यस्तो चाहिँ भएको छ भने दुर्भाग्यपूर्ण हो। त्यस्तो नहोला भन्न पनि सकिँदैन, भएका छन् भने त्यो चाहिँ एकदमै गलत कुरा हो।
सच्याउनु पर्छ। अब पछिल्लो चरणमा अलिकति जल्दो बल्दो विषय स्थानीय तहले चाहिँ गरेका केही कामहरू, जस्तै रोल्पा जिल्लाको सन्दर्भमा चारवटा गाउँपालिका अलिक विवादित रूपमा आए, त्रिवेणी गाउँपालिका विवादित रूपमा आउँदा त्यहाँ चाहिँ समाधान गरियो। अब परिवर्तन गाउँपालिका भनेर जुन दुई खोलीको नामाङ्कन गर्यो त्यहाँ त्यति धेरै विवाद पनि आएन। अब यता सुखिदा र सुवर्णवतीको सन्दर्भमा नामको विषयलाई र केन्द्रको विषयलाई लिएर अलिक बढी आलोचना भयो। अब जनप्रतिनिधिहरूलाई कानुनमै उल्लेख छ केन्द्र सार्न पाउने, नाम परिवर्तन गर्न पाउने। यो चाहिँ अहिले जुन खालका नाम केन्द्र परिवर्तन भइरहेका छन् नि, यसलाई चाहिँ तपाईँले मौसमी या बेमौसमी कसरी बुझ्नुहुन्छ?
यो मूलभूत रूपमा चाहिँ यो अप्सन यो किन राख्यो होला भन्ने कुरा चाहिँ पहिला बुझ्नुपर्छ कि हामीलाई होइन। कस्तो भने जिल्ला तात्कालिक साबिकको जिल्ला विकास समितिका सभापति अथवा स्थानीय विकास अधिकारीको संयोजकत्वमा त्यो चाहिँ संयोजकत्वमा प्राविधिक सहयोग समिति, स्थानीय तह निर्धारण प्राविधिक सहयोग समितिले काम गर्दाखेरि के भयो भन्दा कहिले चाहिँ केन्द्रको विवाद, कहिले चाहिँ स्थानीय तहको नामको विवादहरू ठाउँ ठाउँमा आएपछि त्यति बेला के राखिएको हो भन्दाखेरि जस्तै त्रिवेणी र जुगारको केन्द्रको विवाद भइरहेको थियो होइन। अनि थबाङले पनि हाम्रो चाहिँ केन्द्र थबाङ स्वायत्त हुनुपर्छ, थबाङ केन्द्र हुनुपर्छ भनिरहेको थियो। यस्ता यस्ता विवादहरू देखिराख्दाखेरि प्राविधिक सहयोग समितिले सिफारिस गर्दै गर्दाखेरि त्यति चाहिँ उसले प्राविधिक सहयोग समिति पनि एउटा विज्ञको हो है, त्यो मान्छेले त्यो सीमित मान्छेले गरे भन्ने होइन, त्यो त विज्ञहरूको टिम हो। त्यसले गर्दा होला बरु त्यस उनीहरूको विज्ञतामा प्रश्न गर्न सकिन्थ्यो त्यति बेला होइन, कति विज्ञ भएर गरे त भन्ने कुरा प्रश्न गर्न सकिन्थ्यो। त्यस कारण त्यो यदि चाहिँ त्यस्तो नाम र केन्द्रको हकमा चाहिँ त्यहाँको गाउँपालिकाका स्थानीय तहका जनता असन्तुष्ट भए, चित्त बुझाइनन् भने चाहिँ भन्ने अर्थ त्यो स्पिरिटमा भनेको हो क्या, त्यो फेर्ने त्यो उहाँहरूलाई अधिकार छ। जस्तै संविधानमा संविधान विघटन गर्न पाउने प्रावधान पनि त छ नि, तर विघटन गर्ने त विघटन गर्नुपर्ने उपयुक्त
छ भन्दैमा जे पनि गर्न पाइँदैन होइन,
संविधानमा त्यो अधिकार पनि छ, त्यो धारा पनि छ, तर जे मन लाग्यो विघटन गर्न पाइन्छ र पाइँदैन नि त।
आवश्यकता हेरेर
हो, त्यस्तै सङ्कटकाल लाउन सक्ने प्रावधान पनि त संविधानमा छ। के अहिले मलाई रहर लाग्यो सङ्कटकाल लगाइदिइहाल्ने त होइन।
भन्दैमा
त्यसो भए हुनाले मैले जोड्न खोजेको कुरा के हो भने केन्द्र र नाम परिवर्तनको सन्दर्भमा यदि त्यहाँका जनताहरू असन्तुष्ट छन्, त्यो नाममा चित्त बुझाएका छैनन् र त्यो केन्द्र अपायक ठानेका छन् भने त्यो जनप्रतिनिधिलाई लागेर होइन के, आम जनतालाई त्यो लाग्नु पर्यो।
आवश्यकता हो कि होइन? जनतालाई
त्यही भएर मैले भने यदि चाहिँ त्यस्तो भएर भएको हो भने मलाई लाग्छ कुनै पनि ठाउँको केन्द्र सार्दा र नाम परिवर्तन गर्दाखेरि सबभन्दा पहिला चाहिँ जनप्रतिनिधिलाई यो हाम्रो मागलाई चाहिँ न्याय गर्नुभयो भनेर माला लगाइदिन आउनुपर्ने हो, जय जयकार गर्नुपर्ने हो उहाँहरूको चाहिँ हो।
यहाँ बन्द, चक्काजाम आन्दोलन
त्यस्तो गरिदिएको भए चाहिँ जय जयकार गरेको माला लगाइदिएको भए जनताको मागलाई चाहिँ उहाँहरूले राम्रो मतलब सम्बोधन गर्नुभएछ भन्ने हुन्थ्यो। यदि चाहिँ आन्दोलन चक्काजाम भएको हो भने
भावना विपरीत
जनताले त्यही नाम अथवा जनताले त्यही चित्त बुझाइरहेको छ, तर अरूलाई जनप्रतिनिधिलाई त्यो लाग्नु, उहाँहरूलाई जनप्रतिनिधिलाई त्यो संविधान कार्यान्वयन गर्न, त्यो नियम कार्यान्वयन गर्न त उहाँहरूलाई हक छ, तर त्यो प्रावधान छ भन्दैमा प्रयोग गर्न आवश्यक हो कि होइन भन्ने कुरा, प्रयोगको उपयुक्तता, प्रयोगको आवश्यकता त्यसलाई हेरेर गर्नु पर्यो।
महसुस गर्नुपर्छ
प्रयोग गर्न आवश्यक छैन भने प्रयोग गर्नु भएन।
अन्तिममा म जोड्न चाहन्छु, शहीद र गाउँपालिकाको नाम, यसमा चाहिँ केही फरक भिन्नता बताइदिनुहोस् न।
होइन, यस्तो हो, सैद्धान्तिक रूपमा चाहिँ नामाङ्कन गर्ने सन्दर्भमा के हो भन्दाखेरि यसमा चाहिँ नेपालकै संविधान संहितामै जाँदाखेरि कतिपय जातीय पहिचानका भूभागहरूलाई पनि नामाङ्कन गर्ने भन्ने कुरा हो। जस्तै मगरात, मगर भूमिहरू, मगरात भनेको मगरहरूले पहिला आबाद गरेको, थारूहरूले आबाद गरेको, यसरी नामाङ्कन गर्ने भन्ने कुरा पनि प्रदेशको कुरो चलेकै हो। तर लामो विवाद भइसकेपछि त्यो कुरा एक किसिमले चाहिँ त्यो चाहिँ स्वीकार्य भएन भनौँ न एक किसिमले।
क्लोज भयो।
यो कसैले नस्वीकार्नु होला, तर सिद्धान्त त अस्वीकार भएर नै त संविधान विघटन भयो। पहिलो संविधान सभा 4 वर्षसम्म संविधान बनेन। त्यसपछि क्रमशः आउँदै गर्दाखेरि तपाईँ हेर्नुहोस्, पछि चाहिँ त्यो कुरा चाहिँ भयो सामर्थ्यको आधार होइन, अनि चाहिँ आफ्नो पहिचान, सांस्कृतिक आधार, यस्ता कुराहरूलाई चाहिँ आधार बनाएर नामाङ्कन गर्ने भनेपछि गाउँपालिकाको हकमा आउँदाखेरि पनि त्यो स्पिरिट हो कि। त्यसैले के हो भन्दाखेरि यहाँ समस्या के हो भने शहीदलाई कुनै ठाउँ विशेषको अथवा गाउँपालिकाको, एउटा गाउँपालिका भनेको एउटा स्थानीय सरकार हो, त्यसको नामाङ्कन गर्न मिल्ने कि नमिल्ने भन्ने कुराहरू चाहिँ उठिरहेछ होइन। त्यसले गर्दाखेरि मूल प्रश्न के हो भन्दाखेरि जस्तै तपाईँ प्रथम शहीद लखन थापा होइन, चारवटा शहीद राष्ट्रिय विभूति होइन, धर्म भक्त माध्यममा गङ्गालाल, शुक्रराज शास्त्री लगायतका चारजना हुनुहुन्छ।
गङ्गालाल चारजना
त्यो राख्न मिल्ने कि नमिल्ने होइन। जस्तै अहिले 5 नम्बर प्रदेश, 6 नम्बर प्रदेश, 7 नम्बर प्रदेश किन भनिरहेछ भन्दाखेरि नाममा त्यत्रो सवाल छ कि जोक होइन नि त।
विवाद भयो नि।
त्यसले गर्दाखेरि सबैभन्दा त त्यसको प्रदेशको नाम, गाउँपालिकाको नाम राख्दाखेरि सबैले अपनत्व महसुस गरून्, सबैलाई स्वीकार्यता होस् भन्ने कुरालाई मुख्य ध्यान दिइन्छ। त्यसो भए हुनाले यहाँ जस्तै शहीदलाई सम्झिने सन्दर्भमा कसैको नाम राख्दाखेरि होइन सबैले अपनत्व लिन्छन् कि लिन्नन् भन्ने कुरा पहिलो हुन आउँछ कि। त्यसले गर्दा हामीले त्यो रूपमा हेर्नुपर्छ। त्यसैले चाहिँ राख्ने नराख्ने भन्ने भन्दा पनि त्यसरी राखेर सम्झना गर्ने कुरा कति जायज हुन्छ भन्ने कुरा हो। त्यसो भए त लखन थापा देश भन्ने पनि भयो। अहिले यो प्रदेश नम्बर 5, 7 किन भन्नु पर्यो होइन, कसैलाई धर्मभक्त प्रदेश होइन, दशरथ प्रदेश भन्ने पनि त हुन्थ्यो नि।
दशरथ प्रदेश नाम त छ नि,
तर त्यसरी शहीदलाई त्यसरी गर्दाखेरि सायद राम्रो नहुने भएर त त्यसो नगरिरहेको होला नि, त्यसलाई त बुझ्नु पर्यो नि भन्ने चाहिँ हो।
त्यसलाई बुझ्न पर्यो नि त जनप्रतिनिधि। हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। यो महत्वपूर्ण समयमा आम श्रोतामा के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के चाहन्छु भन्दाखेरि स्थानीय तहले गरिरहेका सम्पूर्ण काम कारबाहीहरूलाई चाहिँ तपाईँ त्यहाँको जति जनताहरू हुनुहुन्छ, तपाईँले मतदान गर्नुभयो, तपाईँहरूको जनप्रतिनिधिले गरिरहेका कामहरूलाई नजिकबाट निहाल्नुहोस् होइन, र तपाईँहरूका आवश्यकताहरू तपाईँहरूले भन्नु। जनप्रतिनिधिहरूलाई थाहा नहुन सक्छ, तपाईँ कृषकको एउटा सामान्य घरबारविहीन भएको मान्छेको आवश्यकता एउटा सानो भए पनि घरबारी हो भने तपाईँ त्यो पनि माग्न जानुहोस् होइन। जस्तै बाढी समयका लागि घरवास कार्यक्रम त ल्यायो त, मैले त कतिपय जनप्रतिनिधिहरूलाई भनेको छु, तपाईँको गाउँपालिकामा अहिलेसम्म भूमिहीन कोही छ भने त्यसलाई भूमिपट्टि बनाउने, भूमि दिने तपाईँको कुरा हो, तपाईँले नीति बनाएर दिनुपर्छ होइन।
प्राथमिकता राख्नु पर्यो।
अहिले चाहिँ भवन डिभिजन कार्यालयमा चाहिँ होइन दलित, विपन्न दलितहरूको अहिले भवन निर्माणको काम भइरहेछ। अब त्यो जिल्ला भवन कार्यालय डिभिजनका भवन नहोला, त्यसकारण त्यो अधिकार तपाईँहरूको गाउँमा आउँछ। त्यसकारण भवन निर्माणसँग सम्बन्धित बजेट आएकोलाई तपाईँले कुनै गाउँको तपाईँको होइन विपन्न एकल महिला होला, अन्य सीमान्तकृत वर्ग होला, त्यसको घरबार छैन भने घर निर्माण पनि तपाईँहरूले गर्नुपर्छ। हिजो कस्तो हो भन्दा हिजो सरकारले चाहिँ अहिले व्यक्तिले माग्दैन कि गाउँमा चाहिँ होइन, सडकमा मागेर खाइरहेछ, गिट्टी कुटेर खाइरहेछ, झोपटी उसको चाहिँ खुर्सानी रोपेर बारी खाने बारी पनि छैन भने पनि उसले चाहिँ के चाहियो भन्ने बेला बाटो पुल पुला सही भन्छ। किन भन्दाखेरि उसले चाहिँ सरकारले, हिजोका सरकारले दिएन नि त उसलाई खुर्सानी रोपेर खाने बारी दिएन, एउटा झोपडी बनाइदिएन, उसका बच्चाहरूलाई स्कुल पढ्ने मात्र हो नि।
अहिले त दिन सक्छ नि।
अहिले हो त्यही कारणले त हिजोको केन्द्र सरकारले हेर्न सकेन भने त स्थानीय सरकार भएको, स्थानीय तह भएको भनेपछि त्यसलाई चाहिँ होइन गरिखटी खाने एउटा थलो दिने दायित्व हो कि होइन त। त्यसकारण त्यस्ता छन् भने सबभन्दा पहिला त्यस्तो। त्यसकारण अहिले के हो भने संसारभरिको नियम चाहिँ सरकार भनेको हुने खानेको लागि होइन, लोक कल्याणकारी सरकार भन्छ। त्यो भनेको के हो भन्दाखेरि जस्तै म बिरामी भयो भने काठमाडौँको निजी हस्पिटलमा उपचार गर्न सकुला रे, त्यो आर्थिक हैसियत राखुला रे, मलाई त्यो उपचारको लागि चाहिँ होइन निशुल्क दिइरहनु पर्दैन होला। तर जो चाहिँ त्यो पहुँच राख्दैन, सिटामोल पनि किन्न सक्दैन, त्यस्तो मान्छेहरूको लागि अबको अस्पताल हो रे, अबको सरकार हो रे होइन।
सिटामोल खान नसक्ने पहुँचका मान्छे छ नि।
त्यस कारणले गर्दाखेरि जो चाहिँ त्यस्तो अवस्थामा छ त्यसको लागि सरकार हो।
त्यसकारण त्यो भएको हुनाले म त भन्छु गाउँमा चाहिँ छोराछोरी पढाउन सक्नु भएको छैन, अहिले शिक्षा मौलिक हक छ हैन, स्वास्थ्य मौलिक हक छ हैन, त्यसकारण चाहिँ खाद्य अधिकार मौलिक हक छ। तपाई खान पाउनु भएको छैन, भोकभोकै मर्नुपर्ने स्थिति छ भने तपाई अब गाउँपालिकाको कार्यालयमा गएर मलाई चाहिँ खान पाउनु पर्यो, मेरो हक पाउनु पर्यो भन्न पाउनुपर्छ र भन्नुहोस्। र गाउँपालिकाको अथवा स्थानीय तहको यो परिपूर्ति गर्ने दायित्व हो।
यो सन्देश दिन चाहनुहुन्छ।
यसरी जाउँ। र अर्को म गाउँपालिकाहरूलाई म अनुरोध गर्छु, तपाईँहरूले बृहत बृहङ्गम चाहिँ गाउँपालिकाको आफ्नो अहिलेको आर्थिक, सामाजिक, सांस्कृतिक हैन, कुरीति विसङ्गति हैन, समग्र अवस्थामा तपाईँको कृषि, शिक्षा, स्वास्थ्य, सरसफाई, बालविवाह यी सम्पूर्ण कुरामा तपाईँहरूको गाउँपालिका अहिले कुन अवस्थामा छ, अवस्था विश्लेषण गर्नुहोस्, कार्यशाला राख्नुहोस्। त्यो अवस्थाबाट तपाईँलाई चाहिँ 5 वर्षमा कस्तो अवस्था देख्न चाहनुहुन्छ त्यो सपना देख्नुहोस् र त्यस अनुसारको सपनामा पुग्नको लागि, त्यो परिकल्पनामा पुग्नको लागि तपाईँको बजेटहरूलाई कहाँ कति रुपियाँ हाल्नुपर्ने हो, कति रकम हालेर के के कार्यक्रम गर्नुपर्ने हो त्यसरी गर्नुहोस्। यो माथिबाट आएको निर्देशन बजेट आयो यसलाई सकौँ यो वर्ष भन्दै जानुभयो भने तपाईँ 5 वर्षपछि निस्किँदाखेरि पनि तपाईँले यो चाहिँ मैले असफल भएर निस्किनुहुन्छ।
विफल भएर
त्यसकारण म तपाईँहरूको विरोध गरेको होइन, तपाईँको सफलताको लागि सबभन्दा पहिला 6 महिना भित्र केही समस्या छैन, छिटोभन्दा छिटो चाहिँ त प्रत्येक गाउँपालिकाले आफ्नो अवस्था विश्लेषण गर्ने र बालविवाहमा तपाईँले सन् 2030 सम्म नेपाल सरकारले चाहिँ हैन नेपालवाला बालविवाह मुक्त गराउने भनिसक्यो भनेपछि अनि तपाईँहरूले नै गर्ने हो, गाउँपालिकाले गर्ने हो।
सहयोग त उहाँहरूले गर्नु पर्यो नि।
त्यसो भने अहिले तपाईँको गाउँपालिकामा रोल्पा जिल्लामा 9वटा गाउँपालिका एउटा नगरपालिकामा सबभन्दा पहिला मेरो गाउँपालिकालाई म बालविवाह मुक्त बनाउँछु भन्ने कुराको लक्ष्य तपाईँहरूले 5 वर्ष भएन म 3 वर्षमा बालविवाह मुक्त गराउँछु भन्ने कुराको अभियान तपाईँहरूले किन नथाल्ने, त्यो नीति बनाएर किन नजाने? यस्ता कुराहरू छन्। तपाईँ छुवाछुत मुक्त होइन, उज्यालोयुक्त, खोपयुक्त यी सारा कुराहरू गराउनको लागि तपाईँले चाहिँ अरू गाउँपालिकाभन्दा म पहिला भन्ने खालको योजना बनाएर जानुहोस्, त्यसमा बजेट हाल्नुहोस्। त्यसले के गर्छ त भन्दाखेरि तपाईँहरूलाई नमुना। त्यसकारण देशभरिका अरू गाउँपालिकाहरूले पनि होइन यो नमुना गाउँपालिका छ रे, त्यो नमुना गाउँपालिकाबाट सिक्न जाउँ, त्यहाँ कस्तो नीति बनाएर गर्यो, त्यहाँ कसरी बजेट हालेर रहेछ भनेर तपाईँको गाउँपालिकामा हेर्न आउन्। र मान्छेले पनि यो गाउँपालिका समृद्ध बनिसक्यो भने अर्को गाउँपालिका पनि तपाईँको गाउँपालिकामा बजेट गरोस्।
5 वर्षपछि फेरि चुनाव लड्नु पर्छ होला नि।
हो, दसैँ सर्न आओस् न अर्को गाउँपालिकाको मान्छे त्यो गाउँपालिका समृद्ध भयो भने। त्यसकारण त्यो समृद्ध बनाउने गरेर जनप्रतिनिधिले चाहिँ काम गर्नुहोस्। अति चाहिँ नि सुन्दर छ यो, हामीले चाहिँ वास्तवमा सही ढंगले काम गर्न सक्यौँ भने। तर हामी चाहिँ कुहिरोको काग जस्तो भयौँ भने चाहिँ हामी अहिले 6 महिना अघि जसरी आएका थियौँ, 5 वर्षपछि निस्किँदाखेरि पनि समाज त्यही रहिरहन्छ। समाजमा बालविवाह रहिरह्यो भने, छुवाछुत रहिरह्यो भने, कुरीति रहिरह्यो, विपन्नता रहिरह्यो होइन, पढ्न लेख्न पाएनन्, इट्टाभट्टा गइरहनु पर्यो, विदेश गइरहनु पर्यो भने तपाईँहरूलाई चाहिँ जनताले धिक्कार्छन्।
समय व्यवस्थापन गरेर हाम्रो स्टुडियोमा आएर महत्व विचार राख्नु यसलाई धेरै धेरै धन्यवाद।
धन्यवाद जीवनजी, मलाई पनि अवसर दिएकोमा।
श्रोता, कार्यक्रम जीवन संवादमा खेम बुढा मगरसँग छलफलमा जुटेका थियौं। उहाँ पत्रकार, मानवाधिकार कर्मी र विश्लेषक समेत हुनुहुन्छ। कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझाव पाए अझै सुधार्ने प्रयासमा लाग्नेछौं। हवस् त आजका लागि कार्यक्रमको समय यति नै। यसै समयमा फरक वार्ताका साथ आउने जानकारी दिँदै रेडियो रोल्पाको सम्पूर्ण टिमसँगै म प्रस्तुता जीवन डागी बिदा हुन्छु। नमस्कार।